भारी वर्षाका कारण कुलेखानी ड्याम उच्च जोखिममा परेको छ, किनकि यो ड्याममा पानीको सतह भरिने चरणमा पुगेको छ। पानीको सतह बढ्दै जाँदा कुलेखानी क्षेत्र र त्यसको तटीय क्षेत्रमा चिन्ता उत्पन्न भएको छ। अहिले सतर्कताको लागि जिल्ला प्रशासन कार्यालय मकवानपुरले आवश्यक तयारीसहित तल्लो तटीय क्षेत्रमा माइकिङ सुरु गरेको छ। स्थानीय नागरिकहरूको सन्देशका लागि यो भिडियो सन्देशलाई पनि जति सक्दो छिटो सेयर गरी आसपासका नागरिकसम्म पुर्याउन हामी अनुरोध गर्दछौँ। कुलेखानीबाट बगेको पानी कुलेखानी र सिस्मेरी खोला हुँदै बागमती खोला भएर बग्दछ। मकवानपुरका भीमफेदी, इन्द्र सरोवर, बागमती गाउँपालिका, सिन्धुलीको हरिहरपुर गढी क्षेत्र, रौतहटको नुन्थर, चन्द्रपुर, सर्लाहीको तटीय क्षेत्र भएर नेपालबाट बाहिरिन्छ। कुलेखानी जलविद्युत आयोजना एकका प्रमुख तारादत्त भट्टका अनुसार यस्तै वर्षा भइरहे अबको 5-7 घण्टामै कुलेखानी जलाशय भरिनेछ। मौसम विभागका अनुसार यस्तो वर्षा आइतबारसम्मै निरन्तर रहनेछ। त्यसैले ड्याम भरिने र तल्लो तटीय क्षेत्रमा जोखिम उत्पन्न हुन सक्ने त्रास सिर्जना भएको छ। कुलेखानी जलविद्युत आयोजना समुद्री सतह।